दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म खगेन्द्र विष्ट। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध खास खुलासा गर्ने माउन्टेन टेलिभिजनको मिसन, नागरिक आवाज र जनजीविकाको यथार्थपरक खोजी, सरोकारवालाहरूको उत्तरदायित्व र जवाबदेहिताको कार्यक्रम मिसन न्युजमा आज हामी जनतामाथि कसरी कर लादिएको छ र त्यसको शक्तिमा बस्नेहरू कसरी व्यापक दुरुपयोग गरिरहेका छन् भन्ने खास खुलासा गर्दैछौँ। हरेक 2 हप्तामा नेपालले इन्डियन आयल कर्पोरेसनबाट खरिद गर्ने पेट्रोलियम पदार्थमा घटबढ हुन्छ, तर बढ्दा ह्वात्तै बढ्छ, घट्दा हतपत घट्दैन, घटे पनि कमै मात्रामा घट्छ। पेट्रोलियम पदार्थमा राज्यले ठुलै कर असुलिरहेको छ, कतिपय कर अतिरिक्त पनि छन्। पूर्वाधार विकासका लागि भनी लिएको करबाट जम्मा भएको रकम सबैभन्दा बढी दुरुपयोग भएको छ। देशमा कसरी हुन्छ जनतालाई चुस्ने संयन्त्र विकास भएको छ। जनतालाई सुख सुविधा दिने नाममा जनतालाई नै चुसेर केही व्यक्तिहरू सुख सुविधा लुटिरहेका छन्। देशलाई ब्रह्मलुट गर्नेको स्वर्ग बनाइएको छ। परिश्रमीहरू कि त शोषित छन् कि त विदेशिन बाध्य छन्। केही व्यक्तिहरू खुलेआम जनताको करमा तर मारिरहेका छन्। ब्रह्मलुट मचाउने प्रतिस्पर्धा नै चलेको छ। अहिले सर्वसाधारणमाथि कर थुपारेर उठेको राज्यको सम्पत्तिको दोहन छ। करको दुरुपयोग हुँदा पनि जनता अतिरिक्त कर तिरिरहेका छन्। आफूलाई जनताको पहरेदार ठान्नेहरू जनतामाथि मचाइएको लुटमा साझेदार मात्र छन्। उनीहरू हिस्सा मागिरहेका छन् कि त हिस्सेदार बन्ने प्रतिस्पर्धामा छन्। न विद्यार्थी सङ्गठन बोल्छ, न शिक्षक बुद्धिजीवी नै बोल्छन्। आवाजको बिर्को कुनै न कुनै बहानामा बन्द छन्। नेपाल आयल निगमले भारतबाट पेट्रोलको मूल्य घटेर आए पनि किन यहाँ घटेन? बुढीगण्डकी आयोजना देखाएर उठाइएको पूर्वाधार करको रकम कहाँ छ? अहिले सरकारले पेट्रोलियम पदार्थमा पूर्वाधार कर भनेर उठाउने रकम कहाँ खर्च हुन्छ? हामीले यसबारे केही खुलासा गरिसकेका छौँ। अपारदर्शी बनाइएको यो खर्चबारे हामी आज थप खुलासा गर्दैछौँ। जनता कसरी लुटिएका छन् हामी तथ्य र तथ्याङ्कसहित प्रस्तुत भएका छौँ।
नेपाल आयल निगमले इन्डियन आयल निगमसँग खरिद गरेको इन्धन मूल्यको विवरण हेर्नुहोस्। इन्डियन आयल कर्पोरेसनबाट हरेक 15 दिनमा मूल्य सूची आउने गर्छ। वैशाख 18 गते भन्दा जेठ 2 गतेको मूल्यमा पेट्रोल र डिजेलको मूल्य घटेर आएको देखिन्छ। 1 लिटर पेट्रोलमा 9 रुपैयाँ 8 पैसा र डिजेलमा 9 रुपैयाँ 59 पैसा घटेर आयो। यसरी इन्डियन आयल कर्पोरेसनबाट मूल्य घटेर आउँदा आयल निगमले डिजेलमा 10 रुपैयाँ घटाए पनि पेट्रोलमा भने 1 रुपैयाँसम्म घटाएको छैन। आयल निगमले पेट्रोलमा मोटो रकम मुनाफा लिन थालेको छ। उपभोक्ताहरू खरिदभन्दा धेरै मूल्य तिर्न बाध्य छन्। निगमलाई मनज्ञ मुनाफा छ। हामीले यस विषयमा आयल निगमलाई मूल्य बढेर आउन साथ बढाउने आयल निगमले घटेर आउँदा किन पेट्रोलमा मूल्य नघटाएको भन्दै प्रश्न गरेका थियौँ। तर आयल निगमले भने भारतमा भन्दा नेपालमा तेलको मूल्य कम हुनासाथ भारततर्फ तेलको तस्करी हुने भएकाले मूल्य नघटाएको आल्टाले जवाब दिएको छ।
मूल्य चाहिँ दुईचोटि घटेर आउँछ, पठाउँछ इन्डियन ओइलले। 1 तारिकमा चाहिँ हामीलाई सम्पूर्ण पदार्थको मूल्य सूची प्राप्त हुन्छ भने 16 तारिकमा चाहिँ पेट्रोल र डिजलको मात्रै प्राप्त हुन्छ। पेट्रोल र डिजलको प्राप्त भयो, पेट्रोल 9 रुपियाँ र डिजल 8 रुपियाँ घटेर आएको थियो। सोही अनुसार हामीले प्रस्ताव सञ्चालक समितिमा पेश गऱ्यौँ र सञ्चालक समितिबाट चाहिँ डिजेल प्रति लिटर डिजल र मट्टीतेल चाहिँ प्रति लिटर 10 रुपियाँ घटाउने निर्णय भएको छ। सोही अनुसारले हामीले विज्ञप्ति जारी गरी जानकारी गरायौँ। पेट्रोलको हकमा भने जुन रक्सौल बोर्डर, रक्सौल र वीरगन्जको डिफ्रेन्स जम्मा 23 पैसाको कारणले चाहिँ हामीले त्यो अहिले तत्कालको लागि समायोजन गर्न सकेनौँ। किनभने त्यो समायोजन गर्दाखेरि के हुन्थ्यो भने बोर्डर साइड हाम्रो सेल्स नै हाम्रो कहाँ सस्तो हुने बित्तिकै इन्डिया बोर्डर साइडमा चाहिँ हामी कहाँ चाहिँ सेल्स बढ्न जान्थ्यो, तस्करी हुने सम्भावना रहन्थ्यो। त्यो तस्करी रोक्नलाई पनि हामीले चाहिँ मूल्य समाज अहिले चाहिँ यथावत यसपालि चाहिँ यथावतै राखेको हो।
ए, अनि अब यो अहिले 9 रुपियाँ जस्तै घटेर आयो नि त है, अब यो 9 रुपियाँ चाहिँ कहाँ जान्छ?
हजुर, यो हाम्रो हजुर म यो यहाँलाई जानकारी गराउँछु।
घटेर आएको 9 रुपियाँ चाहिँ कहाँ जान्छ?
हाम्रो अझै पनि जुन यहाँलाई मैले अघि नै जानकारी गराएँ, नेपाल सरकारकै 6 अर्ब 30 करोड तिर्न बाँकी छ। त्यसपछि इन्डियन ओइलको करिब करिब 6 अर्ब तिर्न बाँकी छ, जसमा हामीलाई ब्याज पनि तिर्नु परेको छ। हामीले सकभर हाम्रो जुन दायित्व छ तिर्नुपर्ने दायित्व, त्यसलाई घटाउनमा त्यसलाई प्रयोग गर्छौँ।
ए, भने पछाडि यो 9 रुपियाँ चाहिँ त्यहाँ हुन्छ।
हजुर, हाम्रो मुनाफाबाट चाहिँ सकभर हामीले ब्याज तिर्नु नपरोस्, हामीले लिएको ऋणको चाहिँ ब्याज तिर्नु नपरोस्।
आयल निगमले भारततर्फ हुने चोरी पैठारीलाई सिमानामा कडाई गरेर रोक्नतर्फ राज्यको ध्यानाकर्षण गर्न सक्नुपर्छ।
तर भारतमा भन्दा नेपालमा पेट्रोल सस्तो भएपछि नेपालको पेट्रोल भारतमा चोरी हुन सक्ने भन्दै धेरै नै मूल्य राख्नु भनेको नेपाली जनताको पेटमा लात हान्नु बराबर हो। यो एउटा बहाना पनि हो। सीमामा तस्करी रोक्न राज्यको करबाट बजेट आउने सुरक्षा निकाय के हेरेर बसेको छ? आयल निगम तस्करीको बहाना गर्दै मूल्य समायोजन गर्न चाहँदैन। उसले पुरानो घाटा देखाएर पनि अहिले मनज्ञ नाफा लिएर हिसाब मिलान गर्न खोज्दैछ। यसै पनि सरकारले पेट्रोलियम पदार्थमा करमाथि कर थुपारेर जनतालाई अनावश्यक भार पारेको छ। अन्तर्राष्ट्रिय बजार बमोजिम इन्डियन आयल निगमसँग नेपाल आयल निगमले अहिले प्रति लिटर पेट्रोल 82 रुपियाँ 52 पैसा र डिजेल 82 रुपियाँ 68 पैसाका दरले किनेर ल्याउँछ। यसरी किनेर ल्याएको तेलमा सरकारले करमाथि कर थुपारिरहेको छ। सरकारी भन्सार तथा प्रज्ञापन शुल्क कर भन्दै पेट्रोलमा 25 रुपियाँ 23 पैसा र डिजेलमा 12 रुपियाँ 3 पैसा लिने गरेको छ। त्यसपछि सडक पूर्वाधारका नाममा पेट्रोलमा 4 रुपियाँ र डिजेलमा 2 रुपियाँ लिन्छ। एउटा पूर्वाधार कर लिइसकेपछि फेरि अर्को पूर्वाधार कर थोपरेको छ। एउटै वस्तुमा दुई दुईवटा पूर्वाधार कर लगाउने देश नेपाल मात्र हो। राज्यले यस्तो कर लिन पाउँछ? प्रश्न उब्जिएको छ। पूर्वाधार करका नाममा 10-10 रुपियाँ लिने गरिएको छ पेट्रोलियम पदार्थ हरेक लिटरमा। थोपा थोपामा कर नै कर छ, तर लिएको यो करको दुरुपयोग भएको छ। पूर्वाधार बनाउने भनियो तर आकाशको फल आँखातरी मर भइसक्यो। बुढीगण्डकी बनाउने भनेर सुरु गरिएको करमा माफियाले चलखेल गरे। बुढीगण्डकी परियोजनाबाट डुबानमा पर्ने जमिनमा मुआब्जा वितरण भयो। सुरुको परियोजना भन्दा दोब्बर ठुलो बनाउने भनेर एउटा गिरोहले जमिन कौडीको मूल्यमा खरिद गर्यो अनि मुआब्जामा चलखेल गर्यो। बुढीगण्डकीका नाममा अरबौंको चलखेल भयो। आयल निगमले बेच्ने तेलमा करमाथि कर थोपरेर सर्वसाधारणले के पाए? विभिन्न शीर्षकमा कर उठाउँदा एक लिटरमा अहिले सरकारलाई पेट्रोलमा 62 रुपियाँ 61 पैसा र डिजेलमा 44 रुपियाँ 91 पैसा कर तिर्नु परेको छ। यो बाहेक नेपाल आयल निगमलाई एक लिटर पेट्रोलबाट निगमको प्रशासनिक एवं बिक्री खर्च, बिमा खर्च, निगमको प्राविधिक नोक्सानी ऋणको ब्याज बापत नागरिकले प्रति लिटर पेट्रोलमा 2 रुपियाँ 24 पैसा, डिजेलमा 1 रुपियाँ 79 पैसा लिने गर्छ। यो बाहेक ढुवानीमा प्रति लिटर पेट्रोलको 6 रुपियाँ 28 पैसा र तेल विक्रेता कम्पनीलाई मुनाफा बराबर प्रति लिटर 6 रुपियाँ 8 पैसा तिर्नुपर्छ।
पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन आन्तरिक, हवाई इन्धन बाह्य र एलपी ग्यास हामीले आयात गर्छौँ। यसमा चाहिँ म पहिला पेट्रोलको हकमा भन्छु। पेट्रोलमा चाहिँ सरकारी भन्सार तथा प्रज्ञापन पत्र शुल्क हो, यो चाहिँ प्रति लिटर 25 रुपियाँ 23 पैसा। त्यस्तै सडक मर्मत सम्भार शुल्क 4 रुपियाँ, प्रदूषण शुल्क कर 1 रुपियाँ 50 पैसा, पूर्वाधार कर 10 रुपियाँ, मुह कर 20 रुपियाँ 13 पैसा, फ्युल थ्रुपुट यसमा चाहिँ हुँदैन, यो चाहिँ हवाई इन्धनमा मात्रै हुन्छ, जुन हामीले आन्तरिक र बाह्य उडानलाई चाहिँ हामीले जुन रिफ्युलिङ गर्छौँ त्यो बाबत चाहिँ हामीले नागरिक उड्डयन प्राधिकरणलाई चाहिँ त्यो दिने गर्छौँ। र अर्को चाहिँ मूल्य स्थिरीकरण कोष, जुनमा चाहिँ 1 रुपियाँ 75 पैसा, यो टोटल हेर्दाखेरि 62 रुपियाँ 61 पैसा चाहिँ हामी पेट्रोल बापत बुझाउँछौँ। त्यस्तै डिजेलमा सरकारी भन्सार, यो भन्सार तथा प्रज्ञापन पत्र शुल्क चाहिँ 12 रुपियाँ 3 पैसा, सडक मर्मत सम्भार 2 रुपियाँ प्रति लिटर, प्रदूषण शुल्क 1 रुपियाँ 50 पैसा, पूर्वाधार कर 10 रुपियाँ प्रति लिटर, मुह कर 18 रुपियाँ 98 पैसा र मूल्य स्थिरीकरण कोषमा चाहिँ हामीले 1 रुपियाँ 65 पैसा बुझाउने गरेको छ। टोटल डिजेलको चाहिँ 46 रुपियाँ 16 पैसा। त्यस्तै मट्टीतेलमा चाहिँ 12 रुपियाँ हामीले भन्सारमा बुझाउँछौँ भने मूल्य स्थिरीकरण कोषमा चाहिँ 1 रुपियाँ 65 पैसा। यसमा मट्टीतेलमा चाहिँ अरू कुनै कर चाहिँ लाग्दैन। त्यस्तै हवाई इन्धनमा चाहिँ हामीले भन्सार शुल्क 2 रुपियाँ 13 पैसा, मुह कर आन्तरिकतर्फ चाहिँ मुह कर 13 रुपियाँ 18 रुपियाँ 41 पैसा, फ्युल थ्रुपुट शुल्क हो यो जुन हामीले प्राधिकरणलाई बुझाउँछौँ 0.57 र मूल्य स्थिरीकरण कोषमा चाहिँ 1 रुपियाँ 60 पैसा, जम्मा गरेर 22 रुपियाँ 70 पैसा चाहिँ हामीले आन्तरिकतर्फ। त्यस्तै अन्तर्राष्ट्रियतर्फ यसमा चाहिँ भन्सार पनि लाग्दैन, किनभने यो ड्युटी फ्री 0 पोइन्ट, यो खालि जुन प्रज्ञापन पत्रको शुल्क हुन्छ त्यसको चाहिँ 0.3 पैसा। त्यस्तै फ्युल थ्रुपुट 0.71 पैसा, मूल्य स्थिरीकरण कोषको 1 रुपियाँ 76 पैसा। यसमा कुल जम्मा बाह्यतर्फ हवाई इन्धन बाह्यतर्फ चाहिँ 2 रुपियाँ 49 पैसा चाहिँ हामीले बुझाउने गरेका छौँ। त्यस्तै एलपी ग्यासमा चाहिँ भन्सार हामीले 73 रुपियाँ 35 पैसा, मुह कर 201 रुपियाँ 54 पैसा, मूल्य स्थिरीकरण कोषमा 18 रुपियाँ, जम्मा चाहिँ यसमा 292 रुपियाँ 89 पैसा चाहिँ हामीले बुझाउने गरेका छौँ। त्यस्तै निगमको प्रशासनिक खर्च प्रति लिटर चाहिँ हाम्रो 60 पैसा रहेको छ।
पेट्रोल, डिजल र मट्टीतेल हवाई इन्धनमा भने एलपी ग्यासमा 8 रुपियाँ 50 पैसा रहेको छ। त्यस्तै बिमा खर्च हाम्रो 0.6% रकम चाहिँ पेट्रोलको जति बिक्री मूल्य हुन्छ त्यसको 0.06% चाहिँ बिमा एलपिजी डिजल पेट्रोल मट्टीतेलको हो भने एलपी ग्यासको हकमा चाहिँ 0.105% चाहिँ हामीले बिमा खर्च यसमा जोड्छौँ। त्यस्तै प्राविधिक नोक्सानी रहेको छ। त्यस्तै ऋणको ब्याज हामीले जुन अब इन्डियन ओइल र नेपाल सरकारलाई जुन हामीले लिएको थियौँ ऋण 7 अर्ब, त्यसमा चाहिँ 7%को दरले र इन्डियन ओइललाई चाहिँ 7.1%को दरले चाहिँ हामीले ब्याज पनि बुझाउनु परेको छ।
अब यो हाम्रो आयल निगमको अहिले टोटल घाटा चाहिँ कति छ?
अघिल्लो आर्थिक वर्षमा चाहिँ हामीले नेट घाटा हाम्रो 38 अर्ब, ग्रस घाटा चाहिँ 49 अर्ब हो भने नेट घाटा चाहिँ 38 अर्ब, जुनको चाहिँ हामीले हाम्रो साधारण सभाबाट चाहिँ पास भएर हामीले वेबसाइटमा पनि सार्वजनिक गरिसकेका छौँ।
यो बिचमा चाहिँ यो वर्ष चाहिँ घटेछ
हजुर,
यो वर्ष चाहिँ त्यो घाटा घटेछ कि के छ?
अनि त्यो त एज it is नै छ। अहिलेसम्म चाहिँ सरकारको 7 अर्बमा हामी जम्मा 70 करोड तिरेको छौँ भने इन्डियन आइलको अझै पनि करिब करिब 5 देखि 6 अर्ब चाहिँ बाँकी नै रहेको छ।
यसरी हाल विभिन्न शीर्षकमा नेपाल आयल निगमलाई नागरिकले प्रति लिटर पेट्रोलमा अतिरिक्त 92 रुपियाँ 48 पैसा र डिजेलमा 72 रुपियाँ 32 पैसा तिरिरहनु परेको छ। यसरी नागरिकले नेपाल आयल निगमलाई कर तिर्दा पनि आयल निगम भने जहिले घाटामा पुग्ने गरेको छ। हामीले आयल निगमलाई सरकार र आयल निगमले हरेक नागरिकबाट हाल किनेको मूल्यभन्दा बढी कर लिएको पाइएको छ, तर पनि आयल निगम किन घाटामा छ भन्ने प्रश्न गरेका थियौँ। यो प्रश्न गर्दा आयल निगमका कर्मचारीको जवाब भने यस्तो आयो।
जनताले निगमले 82 रुपियाँ 52 पैसामा किनेको पेट्रोललाई 175 रुपियाँ तिरेर जनताले किन्छन्। अब यसमा तपाईँहरूको प्रशासनिक खर्च यताउता सामान्य हुँदाखेरि पनि त्यो त प्लस त गर्नु पर्यो, तर आजको डेटमा हेर्दाखेरि 52 रुपियाँ 77 पैसा एक्स्ट्रा थपेर चाहिँ जनताले चाहिँ अहिले 92 रुपियाँ 77 पैसा भनेको झन्डै किनेको रेटभन्दा पनि डबलमा जनताले के गर्दो रहेछन् भने पछाडि अहिले तेल खरिद गर्छन् कि होइन।
हजुर,
अहिले त यो 10 रुपियाँ घटेर आएको त्यही भएको भएर होला, तर सरदरमा हेर्दाखेरि 80 रुपियाँमै होइन लगभग लगभग 50 झन्डै डबलमा नै गर्दाखेरि पनि नेपाल आयल निगम चाहिँ घाटामै छ भनेर जनता।
जनताबाट किनेको मूल्यभन्दा बढी कर लिँदा समेत आयल निगम घाटामा छ। सरकारले घुमाई फिराई इन्धनबाटै करमाथि कर लिने गरेको छ, जसको असर गरिब निमुखामाथि परेको छ। सर्वसाधारणमाथि करमाथि करको वज्र परिरहेको छ।
आयल निगमले बिक्री गर्ने पेट्रोलियम पदार्थमा कर त उठाइएको छ, तर त्यसको प्रयोग कहाँ कसरी भइरहेको छ? सरकारले विगतमा कर उठाउँदा जनता लोड सेडिङको मारमा थिए। कुलमान घिसिङले प्रति लिटर पेट्रोलियम पदार्थमा 5 रुपियाँ उठाएर जलविद्युत आयोजना बन्ने विषय चर्चामा ल्याए। सरकारले अतिरिक्त कर लिँदा लोड सेडिङको मारमा परेका जनता तयार भए। कर बढाएर 10 रुपियाँ प्रति लिटर पुर्याउँदा पनि लोड सेडिङ हट्छ भने कर तिर्न के भो भन्ने सोच जाग्यो। जनताको यही सदा सहायतालाई कमजोरी ठाने जिम्मेवार नेता र कर्मचारीले। तर जे प्रयोजनले पैसा उठाइयो त्यो काम अझै अघि बढ्न सकेको छैन। जनतालाई ठाडै झुक्क्याइएको छ। जनता झुक्क्याएर खरबौं सङ्कलन गर्ने अनि त्यो रकमको व्यापक दुरुपयोग गर्ने गतिविधि भएको छ।
हामीले गत शनिबार बुढीगण्डकीका नाममा सरकारले उठाएको पैसा कता छ भन्ने विषयमा तयार पारेको एक सामग्री प्रस्तुत गरेका थियौँ। हाम्रो टिम अर्थ मन्त्रालयमा पुगेर यस विषयमा सूचनाको हक 2064 को दफा 7 बमोजिम सूचना माग गरेको थियो। यसरी माग गरिएको सूचनामा हामीले विगतमा बुढीगण्डकीका नाममा पूर्वाधार कर उठाउने गरिएको थियो, अहिले कुन कुन परियोजनाका लागि पूर्वाधार कर उठाउने गरेको हो भन्ने प्रश्न गरेका थियौँ। त्यसको जवाबमा अर्थ मन्त्रालयले सबै किसिमका पूर्वाधार विकासका लागि राजस्व परिचालन अपरिहार्य रहन्छ भन्दै घुमाउरो कुरा गरेको छ। सरकारले राजस्व सङ्कलनको सम्भाव्यता तथा औचित्य हेरी विभिन्न शीर्षकमा राजस्व असुली गर्ने गर्दछ, जुन कुनै निश्चित पूर्वाधारका लागि मात्र हुँदैन भन्दै लिखित जवाब पठाएको छ। यसरी सरकारले बुढीगण्डकीका नाममा कर उठाउने र त्यसको काम पनि अझै सुरु नगर्ने तर अन्य काममा पैसा लगाएको देखाउने गतिविधि गरेको ठाडै देखिन्छ।
एउटा कामलाई भनेर उठाउने अनि अन्यत्रै रकम खर्च गर्ने काम राज्यबाट भइरहेको छ। राज्य संयन्त्र नै झुट र बेमानीका लागि लागेको उदाहरण हो यो। यो एक प्रकारको भ्रष्टाचार हो। उठाउन सुरु गरेको करलाई अहिले विभिन्न पूर्वाधार निर्माणका लागि भन्दै जनताबाट फिरौतीकै शैलीमा वैधानिक बाटो बनाएर पैसा उठाएको छ। त्यो पनि प्रत्येक लिटर डिजेल र पेट्रोलमा 10-10 रुपैयाँ। आर्थिक वर्ष 2074 यता सरकारलाई जनताले नेपाल आयल निगम मार्फत भन्सार महसुल, भन्सार सेवा शुल्क, सडक सुधार, पूर्वाधार र प्रदूषण नियन्त्रणका नाममा कति कर तिरेका छन् एकपटक हेरौँ। आर्थिक वर्ष 2074-75 भन्सार शुल्क 12 अर्ब 11 करोड 85 लाख 88 हजार 799। भन्सार सेवा शुल्क 47,33,390 रुपियाँ। सडक सुधार सम्भार कर 5 अर्ब 12 करोड 59 लाख 1 हजार 72 रुपियाँ। पूर्वाधार कर 11 अर्ब 35 करोड 81 लाख 79 हजार 510 रुपियाँ। प्रदूषण नियन्त्रण शुल्क 1 अर्ब 4 करोड 11 लाख 66 हजार 271। आर्थिक वर्ष 2075-76 13 अर्ब 93 करोड 17 लाख 85 हजार 39 रुपियाँ। भन्सार सेवा शुल्क 48,25,805। सडक सुधार सम्भार कर 5 अर्ब 69 करोड 78 लाख 72 हजार 1 रुपियाँ। पूर्वाधार कर 12 अर्ब 41 करोड 22 लाख 51 हजार 512 रुपियाँ। प्रदूषण नियन्त्रण शुल्क 1 अर्ब 57 करोड 41 लाख 19 हजार 607 रुपियाँ। आर्थिक वर्ष 76-77 भन्सार महसुल 15 अर्ब 28 करोड 18 लाख 6 हजार 571 रुपियाँ। भन्सार सेवा शुल्क 37,82,250 रुपियाँ। सडक सुधार सम्भार कर 4 अर्ब 98 करोड 59 लाख 62 हजार 688 रुपियाँ। पूर्वाधार कर 13 अर्ब 57 करोड 95 लाख 29 हजार 770 रुपियाँ। प्रदूषण नियन्त्रण शुल्क 3 अर्ब 33 करोड 9 लाख 74 हजार 238 रुपियाँ। आर्थिक वर्ष 77-78 भन्सार महसुल 37 अर्ब 35 करोड 50 लाख 36 हजार 845 रुपियाँ। भन्सार सेवा शुल्क 36,05,595 रुपियाँ। सडक सुधार सम्भार कर 5 अर्ब 75 करोड 47 लाख 29 हजार 812 रुपियाँ। पूर्वाधार कर 22 अर्ब 86 करोड 56 लाख 69 हजार 530 रुपियाँ। प्रदूषण नियन्त्रण शुल्क 3 अर्ब 33 करोड 9 लाख 74 हजार 238 रुपियाँ। आर्थिक वर्ष 2078-79 भन्सार महसुल 43 अर्ब 60 करोड 93 लाख 2 हजार 317 रुपियाँ। सडक सुधार सम्भार कर 6 अर्ब 47 करोड 8 लाख 31 हजार 160 रुपियाँ। पूर्वाधार कर 24 अर्ब 94 करोड 86 लाख 35 हजार 800 रुपियाँ। प्रदूषण नियन्त्रण शुल्क 3 अर्ब 67 करोड 83 लाख 10 हजार 406 रुपियाँ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म भन्सार महसुल 27 अर्ब 17 करोड 84 लाख 92 हजार 381 रुपियाँ। सडक सुधार सम्भार कर 3 अर्ब 94 करोड 77 लाख 25 हजार 940 रुपियाँ। पूर्वाधार कर 14 अर्ब 84 करोड 51 लाख 82 हजार 806 रुपियाँ। प्रदूषण नियन्त्रण शुल्क 1 अर्ब 72 करोड 54 लाख 49 हजार 166 रुपियाँ कर सरकारले उठाएको छ। यसरी सरकार देशमा उद्योग धन्दा खोल्न भन्दा पनि विदेशबाट आयातित इन्धनमा कर उठाएर सरकार चलाउन लागि परिरहेको छ। देशले व्यापार घाटा भोगिरहेको छ। महँगो विदेशी तेल किनेर ढुवानी बढ्दा महँगी व्याप्त छ। विदेशी तेल किन्नु नपर्ने गरी विद्युत परियोजना विकास गर्ने सपना देखाएर त्यही विदेशी तेलमा करमाथि कर थोपर्ने क्रम चलिरहेको छ। विदेशी तेलको आयात घटाउने भनेर वर्षौंदेखि लिएको अतिरिक्त करको दुरुपयोगसँगै विदेशी तेलको आयात झन बढ्दो छ। सरकार इन्धनको कर असुलेर राज्य सञ्चालनमा मस्त छ। देशका होनहार युवाहरू विदेश लखेट्ने परियोजनाहरू विकास गरिरहेको छ। रोजगारीको अवसर गुमिरहेको छ। देशमा बस्नै नसक्ने वातावरण योजनाबद्ध तरिकाले सिर्जित गरिएको छ। बोल्नुपर्ने निकाय बोल्दैनन्, सुन्नुपर्ने निकाय सुन्दैनन्। विद्रोहको वातावरण बनाउँदैछन् सत्तामा तर मार्नेहरू। अहिले जनताको असन्तुष्टिले विस्फोटक रूप लिने सम्भावना बढ्दैछ।
दर्शकवृन्द, देशमा नीतिगत भ्रष्टाचार व्याप्त छ।
जनतालाई झुक्क्याउने प्रतिस्पर्धा चलेको छ जिम्मेवार भनिएका नेताहरूबाट। जनताको पसिनाको कमाइबाट उठाइएको करको सम्मान हुन सकेको छैन, उल्टै करको अपचलन भइरहेको छ। यसको उदाहरण बनेको छ बुढीगण्डकीका नाममा भनी उठाएको पूर्वाधार कर। 2 खर्ब रुपियाँ उठिसकेको छ, तर बुढीगण्डकी बनिसक्नु पर्नेमा निर्माण सुरु नै भएको छैन। एउटा परियोजना बनाउन नसक्नेहरू धेरै परियोजनाको गफ हाँकेर जनतालाई कर थुपारिरहेका छन्। यो जनतामाथिको बेइमानी हो। बुढीगण्डकी बनाउन नसक्ने देशमा 10 वर्षदेखि सत्ताको बागडोर समात्ने नेताहरू नै हुन्। उनीहरूले यसको जिम्मेवारी लिनुपर्छ। जनताको खर्बौं कर दुरुपयोग गर्नेहरू सजायको भागीदारी हुनुपर्छ। बुढीगण्डकीको पानीसँगै बगाइएको पैसा त फिर्ता आउँदैन, अब यही नाममा निरन्तर रकम उठाउन पाइँदैन। यो घोर विकृति र जनतामाथि अत्याचार हो, अन्याय हो। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। माउन्टेन टेलिभिजन एचडी व्यतितिर विसङ्गति विरुद्धको अभियानमा छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईँहरूले हाम्रो इमेल mountain.reporting@gmail.com र सम्पर्क नम्बर 015010806मा जानकारी गराउन सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com, YouTube channel mountain TV एचडीमा पनि हेर्न सक्नुहुनेछ। हामी आगामी कार्यक्रममा विकृति विसङ्गतिका भण्डाफोर गर्ने नै छौँ। आजका लागि माउन्टेन टेलिभिजन एचडीको मिसन न्युजबाट बिदा दिनुहोस्। नमस्कार।